10-15 सेकेन्डको बाटो हो, हेलमेट पर्दैन भनेर भन्यो। उसले मलाई त्यही कुरामा किच गरेको थियो, मलाई चित्तै बुझेको थिएन। ल हेलमेट लाउँदिनँ म पुगेर आइहाल्छु भनेर मैले अब उनीहरूलाई सुकुटे स्यान्डे बिचबाट 10-15 सेकेन्ड अगाडि छोड्नुपर्ने मैले लगेर छोडेछु दोलालघाट। नर्मलै देखिरहेको छ, बेहोस छ। अनि यसरी माथि तान्न खोज्दाखेरि पछाडिबाट तर्र रगत चुहिरहेको छ भुइँमा। आइसाइट ड्यामेज, अनि त्यस्तो बडी प्यारालाइसिस, अनि मेमोरी लस, सेन्सिटिभ केस हो नि त यो ब्रेन इन्जुरी भनेको त मौत से छुकर टक से आ गया भने जस्तो हो। नमस्ते, मेरो नाम अमित पौडेल, म 27 इयर्स ओल्ड, अनि मेरो बसोबास अहिले कपन बुढानीलकण्ठ। मेरो बाल्यकाल चाहिँ अब म स्कुलिङ मैले अरुणिमा हायर सेकेन्डरी स्कुलबाट गरेँ, अनि नर्सरीदेखि टेनसम्मै अरुणीमै पढेँ म। अनि स्कुलमा चाहिँ अब नर्मल एभरेज स्टुडेन्ट नर्मल। अनि के भयो भन्दाखेरि एउटा इन्सिडेन्ट थियो, म 6 क्लास पढ्थेँ, अनि बाइकमा बच्चैदेखि प्यासनेट भएको कारणले गर्दाखेरि बाइकमा इन्ट्रेस्ट थियो मलाई। अनि बाइक चलाउनु मन लाग्ने, कुदाउनु मन लाग्ने, अब बच्चामा नसक्ने, अब घरबाट पनि नदिने। अनि एक दिन के भयो भन्दाखेरि अङ्कल दसैँको टाइम थियो, अङ्कल घर आउनु भएको थियो, ड्याडले त बाइक दिने चान्सै थिएन। अनि अङ्कल आउनु भएको थियो, अङ्कलले बाइकको चाबी बाइकमै छोडेर भित्र जानुभयो, मैले चुकुल चुकुल लगाइदिएँ। अनि बाहिर गएँ, बाइक स्टार्ट गरेँ। अब सेल्फ थिएन, किक हाने बल्ल बल्ल दुई तिनचोटिमा किक स्टार्ट किक भयो, स्टार्ट भयो। अनि त्यसपछि रेप गरेँ, मजाले रेप गरेँ। अनि त्यसपछि अब केही आइडिया थिएन कसरी चल्छ, के अब स्टार्ट गर्न आउँथ्यो, त्यो पनि ड्याडले गरेर देखेर स्टार्ट गर्न आयो। अनि के गर्ने, क्लचको फङ्सनिङ के हो, अनि तल गियरको के हो, केही थाहा थिएन अब। अनि सिधै स्टार्ट भयो, ब्याँ ब्याँ बनाइरहेको थिएँ, अनि सिधै गियर हान्थेँ, सिधै म बाइक क्लच यत्तिकै माथि नै थियो, सिधै गएर भित्तामा गएर जोतेर लडेँ। अनि त्यसपछि अब लडिरहेको छु, बाइकले मलाई थिचिरहेछ, अनि अब आउने मान्छे कोही छैन, मैले भित्र लक गरिरहेको छु ढोका पनि। अनि त्यसपछि एकछिन त्यहाँ कराएँ, अनि छिमेकीले आएर हेल्प गरिदिनु भयो। अनि हस्पिटल गएर, मतलब हस्पिटल मतलब नजिकैको फार्मेसी गएर हेर्दाखेरि यो एक्सरे गर्नुपर्छ, हात क्र्याक भए हुनसक्छ भन्नुभयो। अनि पछि गर्दाखेरि हात भाँचेको रहेछ। अनि त्यसपछि 11 पढ्दै पढ्दै गर्दाखेरि अब बाइकको नेसेसिटी फिल भयो क्या मलाई चाहिँ। अब जहिले पनि गाडीमा हिँड्ने, कसरी अब गाडीमा हिँड्न झ्याउ भयो पनि भयो एक त, अनि बरु आफ्नै बाइक भयो, जहाँ मनलाई त्यहीँ गयो, आफ्नै टाइमिङ अनुसारले चल्यो, केही फरक पर्दैन थियो। अनि कहिलेकाहीँ यहाँ कलेज जाँदाखेरि नि 11 क्लासतिर ड्याडको 150 लिएर जान्थेँ बाइकमा। अनि मेरो फर्स्ट हाइवे राइड चाहिँ यो तपाईँको धुलीखेल हुँदै दोलालघाट हुँदै चौतारासम्म मैले ड्याडको 150 चलाएर लिएर गएको थिएँ। ड्याडले पनि दिनुभएको थियो, त्यो बेला मेरो लाइसेन्स थिएन, तर कतिखेर कतिखेर सिधा बाटोमा मलाई चलाउनु दिनुहुन्थ्यो। अनि चलाएँ। अनि त्यहाँ नागरिकताको लागि गएको थिएँ म, त्यहाँ नागरिकता लिएँ अनि फर्केँ। अनि त्यसपछि मैले अब लाइसेन्स निकाल्छु भनेर प्लान गरेँ। अनि त्यस्तै 2015-16तिर मैले लाइसेन्सको लागि एप्लाई गरेँ, फर्म सम भरेँ। अनि त्यसपछि एक ट्रायल दिएँ, ट्रायलमा नि पास भएँ, लाइसेन्स आयो हातमा। तर अब लाइसेन्स त आयो, बाइक छैन, बाइक छैन। अनि घरमा किचकिच गरिरहेको थिएँ। अब त्यही त हो नि, ड्याड ममलाई अब बाइक किनिदिइहाल्नु जस्तो लाग्दैन, अलिक ठुलो भएपछि किनिदिनु जस्तो लाग्छ। अब 11 क्लास भन्दा अहिले अब 11 क्लास भनेको अब सानै हो। अनि त्यसपछि के भयो भन्दाखेरि 6-7 महिना एक वर्ष जति किचकिच गर्दाखेरि ल किन्न त बाइक भनेर 12मा, 12को लास्ट लास्टतिर थियो। अनि ल किन्न बाइक, हेर्न कुन किन्छस् भनेर भने। अनि मैले यसो सर हेर्दै हेर्दै यसरी रिसर्च गर्दै जाँदाखेरि मलाई CBR 250 मन पऱ्यो, रेप्सोल एडिसनमा 250 मन पऱ्यो। अनि अब त्यही बाइक किनेँ CBR 250। अब घुम्नु त पऱ्यो बाइकमा, अब आफ्नै लाइफकै फर्स्ट बाइक हो त्यो। त्यसपछि मैले अब लगभग काठमाडौँको कुनै नै डाँडा छोडिनँ होला क्या घुम्न चाहिँ। अब हुन्छ नि सबै यो झुले डाँडादेखिबाट यता यो मूलखर्कदेखिबाट यो नारायण थानदेखिबाट यो लेले अनि यो चन्द्रगिरी सबै भ्याएँ मैले बाइकमा। जे होस् मैले त्यो CBR एक वर्ष जति चढेँ, सबै डाँडा भ्याएँ, जे होस् रमाइलो भयो त्यो बाइकमा नि। अब मलाई पावर मजाले फिल हुन्थ्यो क्या त्यो बाइकमा। अनि त्यसपछि के भयो भन्दाखेरि अब तातो रगत अनि जोस, अनि केटाहरू बस्यो, कुरा गऱ्यो। अनि के कुरा हुन्थ्यो भन्दाखेरि तेरो स्पिड कति भन्ने सोध्यो, मेरो 150 भन्थ्यो, एउटाले कति भन्थ्यो, एउटाले कति भन्थ्यो, एउटाले कति भन्थ्यो। अनि तर मेरो धेरै भएको सुनेर चाहिँ मलाई आफूलाई प्राउड फिल हुन्थ्यो क्या। अब म ब्याचलर पढिरहेको थिएँ, म त्यस्तै फिफ्थ सेमेस्टरमा थिएँ। अनि त्यो बेलामा अब अलिकति मेरो मेन्टल अवस्थै ठिक थिएन भनौँ न, अलिकति पर्सनल प्रेसरहरूले गर्दाखेरि, पर्सनल स्ट्रेसले गर्दाखेरि म अलि आउट अफ ट्र्याक जान खोजिरहेको थिएँ, अनि अलि जे पनि एक्सेसिभ नै गर्थेँ क्या, जे गरे पनि, अब ड्रिङ्क गरे पनि, बाइक कुदाए पनि, जे गरे पनि एक्सेसिभै गर्थेँ। 2075 चैत 20 गतिको कुरा हो यो। म ठ्याक्कै घरबाट सुकुटेको लागि निस्किन लाग्थेँ, तर मसँग पैसा थिएन। अनि मैले ड्याडलाई कल गरेँ, पैसा यति यति मगाएँ, अनि ड्याडले पैसा हालिदिनु भयो। म सुकुटेको लागि निस्केँ। अनि सुकुटे म ठ्याक्कै काठमाडौँबाट 11:30 12 बजीतिर निस्केको थिएँ। 1 1:30 बजे म सुकुटे पुगिसकेको थिएँ। अनि सुकुटे पुग्दै गर्दै गर्ने क्रममा त्यहाँ एउटा बाटोमा एम्बुलेन्स राखिरहेको रहेछ। अनि त्यो एम्बुलेन्स पनि अलि बिचमै राखिदिएको रहेछ क्या। अब छेउ साइड साइड लगाएको भए, मजाले कर्नर च्यापेर राखेको भए मलाई याद हुँदैन थियो, अलि बिचमै थियो, मैले झलस्स याद गरिहालेँ क्या। सुकुटे पुग्न पुग्न लाग्दाखेरि बलेफी भन्ने ठाउँतिर हो कि कहाँतिर मैले एम्बुलेन्स देखेँ। अनि किन राखेको रहेछ बिच बाटोमा एम्बुलेन्स भनेर सोचेँ। म सुकुटे पुगेँ। अनि सुकुटे पुगेँ, साथी भेटेँ, अनि एकछिन बसेँ। त्यसपछि हामीले ड्रिङ्क गर्न सुरु गऱ्यौँ। अनि ड्रिङ्क गर्दाखेरि लगभग 2, 1:30, 2, 2 भनौँ न, 2 बजिरहेको थियो। अनि 2, 3, 4, 5, त्यसरी नै 7, 7:30 बज्यो। हामी स्टिल पनि ड्रिङ्क गर्दै थियौँ। अनि त्यो बेलासम्म अब अलि एक्सेसिभ अमाउन्ट नै ड्रिङ्क गरिसकेको थियो। अब मलाई नि याद छैन, म नि अब त्यो होसमा भयो त याद हुन्थ्यो, बेहोसै थिएँ। अनि त्यसपछि अचानक दिमागमा के ट्रिगर भयो भन्दाखेरि म घर जान्छु भन्ने जस्तो कुरा भयो, आफूलाई लाग्यो क्या, घर जानु पऱ्यो, अब यहाँ बसेर नि काम छैन, घर जान्छु बरु आनन्दले बस्छु भन्ने कुरा भयो। अनि मैले साथीलाई भनेँ म घर जान्छु, अब निस्क्यौँ न त। उसको घर चाहिँ सुकुटे, मामा घर सुकुटे उसको। अनि ऊ चाहिँ त्यहीँ बस्थ्यो, म काठमाडौँ फर्किन्छु भन्दाखेरि उसले मलाई जान दिएन, जान दिएन। एकछिन डिस्कस पऱ्यो हाम्रो, झडै पऱ्यो भनौँ न, डिस्कस भन्दा नि झगडै पऱ्यो एकछिन। उसले मेरो चाबी थुतेर राखिदियो। अनि चाबी थुत्ने बित्तिकै सानो दुईवटा बाबु नानीहरू, बच्चाहरू, 6, 7, 8, 9 वर्ष कति वर्षको बच्चाहरू आयो। मलाई बच्चा फेरि मन पर्थ्यो। अनि मैले एकछिन जिस्काएर चलेँ बच्चाहरूसँग, ल कहाँ छोड्नुपर्ने हो यिनीहरूलाई, खोइ म छोडेर ल्याइदिन्छु भनेर भने। कहाँ यस्तो हालतमा तैँले छोड्छस् बच्चालाई, कहाँ मिल्दैन छोड्न तैँले, म छोडिदिन्छु बरु ओर्ली बाइकबाट। ऊ अलि मभन्दा जस कन्सियसै थियो, म चाहिँ अब अलि गइसकेको थिएँ बाहिर, कन्सियसभन्दा बाहिर गइसकेको थिएँ। अनि त्यसपछि उसले जान दिएन, मैले किचकिच गराए गराइ गराए गराइ गराए गराइ थिएँ। अनि फाइनल्ली उसले ल जा, तर अलि सेफली बिस्तारै जा, पुरा राइज भनेर भन्यो। अनि टक्क मैले एउटा बच्चालाई अगाडि समातेर ट्याङ्कीमा राखेँ, उसले पछाडि एउटा बच्चालाई राखिदियो। अनि हेलमेट दियो मलाई, ए पर्दैन हेलमेट, 10-15 सेकेन्डको बाटो हो, हेलमेट पर्दैन भनेर भन्यो। उसले मलाई त्यही कुरामा किच गरेको थियो, मलाई चित्तै बुझेको थिएन। ल हेलमेट लाउँदिनँ म पुगेर आइहाल्छु भनेर मैले अब उनीहरूलाई सुकुटे स्यान्डे बिचबाट 10-15 सेकेन्ड अगाडि छोड्नुपर्ने, मैले लगेर छोडेछु दोलालघाट। अनि दोलालघाट छोडे बच्चाहरूलाई यो कुरा मैले पछि थाहा पाएँ, मैले दोलालघाट लगेर छोडेको रहेछु भनेर। किनकि मलाई बच्चाहरूलाई मैले बाइकमा राखिसकेपछि मलाई ब्ल्याकआउट, मलाई केही पनि थाहा छैन। अनि म फर्किँदै गर्ने क्रममा मेरो बिच बाटोमा बाइक क्र्यास भयो। केसँग क्र्यास भयो, कसरी क्र्यास भयो मलाई केही थाहा छैन। म नालीमा लडिरहेको रहेछु, मेरो माथि बाइक रहेछ। अनि त्यसपछि मेरो एक्सिडेन्ट भयो त्यहीँ। अब मलाई त्यो अब केही अलिकति सानो ग्लिम्स पनि याद छैन। अनि त्यसपछि एउटा मान्छेले देख्यो टाढाबाट मलाई, अब बाइक त अनै हुन्छ, स्टार्ट बन्द भयो भने अनै हुन्छ नि, अब कि चाबी नै अफ गरिदिनु पऱ्यो, टेल लाइट बलिरहेको हुन्छ, अगाडि स्क्रिन बलिरहेको हुन्छ। अनि मान्छेले देखेछ त्यहाँ गाउँतिरकै मान्छेले, अनि दौडिँदै आयो, ल को लडेछ नालीमा भनेर दौडिँदै आउँदा हेर्दाखेरि बाइकले मलाई थिचिरहेको छ। उसले बवाल पावर लगाएर बाइक तान्यो, बाइक तान्यो, यसरी हेऱ्यो नर्मलै देखिरहेछ, बेहोस छ। अनि यसरी माथि तान्न खोज्दाखेरि पछाडिबाट तर्र रगत चुहिरहेछ भुइँमा। अनि तल नालीको तल त रगत ताम्बे भइसकेको रहेछ। अब ऊ रगत देख्ने बित्तिकै आत्तियो। अनि उसले एम्बुलेन्सलाई कल गर्यो, एम्बुलेन्सलाई कल गरेछ, एम्बुलेन्सलाई कल गरेर एम्बुलेन्स कल गर्ने बित्तिकै विदिन 2 मिनट्स 3 मिनट्स एम्बुलेन्स आइपुग्यो।
अनि एम्बुलेन्स त्यहाँ आइपुगेछ, तर मलाई लिन आउने एम्बुलेन्स चाहिँ मैले दिउँसो जुन एम्बुलेन्स देखेको थिएँ त्यही एम्बुलेन्स रहेछ। 2-3 मिनटपछि आइपुग्यो अनि मलाई एम्बुलेन्सभित्र राख्दै थियो। राख्ने गर्ने क्रममा मेरो साथी पनि आइपुग्यो, साथी देखेर आत्तियो। अनि त्यसपछि त्यहाँबाट निस्किँदाखेरि 8:30 9 बजिसकेको थियो। अनि सिधै धुलीखेल हस्पिटल लिएर गयो मलाई, सिधै धुलीखेल हस्पिटल लिएर गयो, एम्बुलेन्समा राख्नुभयो सर र मलाई धुलीखेल हस्पिटल लिएर जानुभएछ। अनि धुलीखेल हस्पिटल पुग्दाखेरि 10 10:30 भइसकेको थियो। अनि धुलीखेल हस्पिटल पुग्यो। अनि अब त्यहाँ के गर्ने आइसियु, अब त्यो बेला फेरि 2021 को कुरा, कोभिड चलिरहेको थियो, कोभिडको सेकेन्ड वेभ थियो, फर्स्ट वेभ क्रस भइसकेर सेकेन्ड वेभ सुरु सुरु हुन लाग्थ्यो भर्खरै। अनि त्यहाँ धुलीखेल हस्पिटल पुग्यो, त्यहाँ अब माहौलै ठिक छैन क्या, अब आइसियुमा सबै कोरोना पेसेन्टहरू छ, अलमोस्ट 95% कोरोना पेसेन्ट छ, निकाल्न मिलेन, अब अरू पेसेन्टलाई निकालेर मलाई राख्ने कुरा नै आएन त्यहाँ। अनि मेरो अवस्था वर्स हुँदै गइरहेको थियो त्यहाँ। अब हुन्छ नि, अब डक्टरले धुलीखेल हस्पिटलमा डक्टरले अब यसको 2-3 घन्टामा अपरेसन भएन भने जे पनि हुनसक्छ, भन्न सकिँदैन भनेर भनिसकेको रहेछ। अनि त्यसपछि धुलीखेल हस्पिटलले फोन घुमायो, अब अन्नपूर्ण न्युरो अनि यो टिचिङदेखिबाट ग्रान्डीदेखिबाट काठमाडौँको सबै हस्पिटलमा फोन घुमाउँदै गर्दा कहीँ पनि आइसियु खाली छैन। अनि मेरो अवस्था त्यहाँ नाजुक भइरहेको थियो। म अब मलाई त याद छैन, तर म लाइफ डेथसँग खेलि नै रहेको थिएँ क्या त्यहाँ। अब म अब सास फेर्न गाह्रो भएको थिएन, सास जान लागिसक्यो, ब्रेनमा त्यत्रो इन्जुरी भएको छ, अब ब्लड क्लट भएको छ भनेर त डक्टरलाई थाहा भइसक्यो, किनकि त्यहाँ अब स्कलमा क्र्याक देख्यो होला, के देख्यो होला, अब डक्टरलाई थाहा भइसक्यो कि अब 2-3 घन्टामा अपरेसन भएन भने यो मान्छे जे पनि हुनसक्छ भनेर भनिरहेको थियो। अनि मलाई त्यहाँ इलेक्ट्रिक सक दिइरहेको थियो। म अब इलेक्ट्रिक सक दिँदाखेरि त्यो अब यत्तिकै त म स्या स्या भएर, बवाल स्या स्या भएर लामो लामो सास फेरेर बेडबाट माथि जुरुक्क उठ्दै फेरि तल बजारिँदै, जुरुक्क उठ्दै फेरि बजारिँदै भइरहेको रहेछ। अनि अचानक त्यही अब त्यो क्याओस मोमेन्टमा उसको कल आयो, मध्यपुर हस्पिटलको कल आयो, ल तपाईँको आइसियु खाली भइसक्यो, पेसेन्टलाई छिटोभन्दा छिटो मध्यपुर लिएर आउनुहोस् भनेर। अनि त्यसपछि 11:30 भएको थियो। अब त्यो धुलीखेल टु मध्यपुर त धेरै छैन, रातिको टाइम 11:30 12 बजेको टाइम, खाली बाटो, एम्बुलेन्सले सिधै आधी घन्टामा मलाई मध्यपुर लिएर गयो। अनि त्यसपछि मेरो सर्जरी सुरु भयो 12:30 बजे, 12:30 1 2 गर्दै 4:30 5 बजेसम्म मेरो सर्जरी कम्प्लिट भयो। अनि डक्टरहरू ओटीबाट निस्किनु भयो। अनि ओटीबाट निस्किँदा गर्दाखेरि मेरो ममलाई भेटेर ल सर्जरी त राम्रै भयो, राम्रै गयो, अब हामीले आफ्नो बेस्ट दिएका छौँ, अब कन्सिक्वेन्सेसहरू चाहिँ अब तपाईँले भोग्नुपर्ने हुनसक्छ, जस्तै कि भनेर आइसाइट ड्यामेज, अनि त्यस्तो बडी प्यारालाइसिस, अनि मेमोरी लस, अनि त्यो सँगसँगै मेरो चाहिँ के भएको रहेछ भन्दाखेरि तपाईँको यो सी स्पाइन कर्ड भन्ने हुँदो रहेछ, यहाँ माथि स्पाइनल कर्डको अलि माथिको भाग हुने रहेछ, अनि त्यो पनि फ्र्याक्चर भएको रहेछ। अनि मेरो त्यो त्यसले गर्दा अहिलेसम्म इम्प्याक्ट देखाइरहेछ। अनि सी स्पाइन कर्ड अनि करङको दुईवटा हड्डी यता रिब्सहरू हुन्छ नि, करङको रिब्स दुईवटा हड्डी क्र्याक भए पनि रहेछ। अनि त्यसपछि डक्टर आउनुभयो, सबै कन्सिक्वेन्सेसहरू सुनाइदिनु भयो ममलाई। मम्मी अब यत्तिकै आत्तिने त भइहाल्यो, झन् आत्तिनु भयो। अब हुन्छ नि आत्ति पनि अब मम्मीले होप चाहिँ मार्नु भएको रहेछ, जे होस् अब हुन्छ नि जस्तो भयो नि पालौँला, जस्तो भयो नि गरौँला, तर बाँच्नु पऱ्यो भनेर सोच्नु भएको रहेछ। अनि डक्टरले ल होस कहिले आउँछ त डक्टर भनेर सोद्धाखेरि डक्टरले अब म्याक्सिमम् 90 घन्टासम्म आइपुग्नुपर्ने हो, त्यसपछि आएन भने भन्न सकिँदैन भनेर भन्नुभएको थियो। अनि 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, त्यसरी नै 24 घन्टा बित्यो, मेरो होस आएन। 24 घन्टा बित्यो, अनि 36 घन्टा बित्यो, 48 घन्टा बित्यो, मेरो होस आएन। अनि 90 घन्टा बितिसक्दा पनि मेरो होस स्टिल पनि आएको थिएन। अनि त्यसपछि अब मम डक्टर भएको ठाउँमा डक्टरलाई कुरेर बस्नु भएको रहेछ। डक्टर आउनु बित्तिकै ल सोध्नुभयो ममले, होस किन आएन यसको, 90 घन्टामा होस आउँछ भनेको तपाईँले होस किन आएन भनेर सोद्धाखेरि होइन अब हामीले बेस्ट दिएको छौँ आफ्नो, अब गर्न सक्ने गरेकै हो, अब होस जहिले पनि आउन सक्छ भनेर भन्नुभयो। दिन बित्दै गयो, ठ्याक्कै मेरो होस चाहिँ कहिले खुल्यो भन्दाखेरि 29 डेजमा ठ्याक्कै मेरो होस खुल्यो। अनि घरबाट नि सबजना खुसी, होस आयो होस आयो भनेर। अब डक्टरले त्यहाँ अब एक्जामिन गर्न थाल्यो, अब यसको मेमोरी लस भएको छ कि के भएको छ कसो भएको छ सबै हेर्दाखेरि मलाई फर्स्ट क्वेसनै तिम्रो ड्याडको नम्बर कति हो भनेर सोध्नुभयो। अब एक त प्यारालाइसिस भएको छ एउटा राइट साइड, अनि त्यसपछि बोल्न सक्दिनँ थिएँ म, मेरो आवाज मेरो ममले बाहेक कसैले बुझ्नुहुन्न थियो।
अनि मैले नम्बर जुगाड गरेर यताउता गरेर भने। अनि अब डक्टर अस्योर हुनलाई नम्बर सोध्नु भएको रहेछ, मेरो मेमोरी लस भएको छ कि छैन रहेछ भनेर। अनि नम्बर भने मैले बल्ल बल्ल नम्बर भने। अनि ल ठिक छ। अनि आँखा मेरो एउटा यो तपाईँको यो राइट साइडको आँखा मेरो एउटा डिजिज थर्ड नर्भ पल्सी भन्ने डिजिज हुँदो रहेछ। अब ब्रेनको कुनै नसा च्यापेर हुने रहेछ, त्यो मलाई नै एक्ज्याक्ट थाहा भएन। अनि नसा च्यापेर हुने रहेछ। तपाईँको यो आँखाको प्युपल पछाडि ठ्याक्कै पछाडि क्या, अब यो मेरो आँखा बन्द थियो, यसरी खोलेर हेऱ्यो भने मेरो ब्ल्याक आँखाको ब्ल्याक पार्टै देखिँदैन थियो क्या, सेतो मात्रै देखिन्थ्यो क्या। किनकि त्यो घुमेर अब त्यो तपाईँको full moon, half moon, quarter moon हुन्छ नि, हो त्यसरी नै खुल्या हो क्या, बिस्तारै खुल्या हो क्या मेरो आँखा। मैले थेरापी गर्दै गर्दाखेरि मैले आँखा मजाले एउटै सर्कलमा घुमाइराख्दाखेरि बिस्तारै खुल्या हो। अनि त्यसपछि मलाई अब त्यहाँ कोरोनाको टाइम थियो, अनि हस्पिटलमा मान्छेहरू हुन्छ नि अलि आत्तिने समय थियो त्यो भनेको, किनकि अब कोरोनाको फर्स्ट वेभ आएर नेपालमा जे होस् नेपाल होइन सबै वर्ल्ड वाइडै मोमेन्ट अलि नाजुकै अवस्था थियो। अनि लकडाउनै भयो लगभग 1-2 महिना जति नै। अनि सेकेन्ड वेभमा नि अब लकडाउन हुन सक्ने चान्सेस छ, लकडाउन भयो भने अब सबै कुरा बन्द, सबै कुरा उ भएपछि अब त्यस्तो अब सेन्सिटिभ केस हो नि त यो ब्रेन इन्जुरी भनेको त, मौत से छुकर टक से आ गया भने जस्तो हो। अनि त्यस्तो हुने क्रममा मलाई अब त्यहाँ हस्पिटलबाट थेरापी सेन्टर लिएर जाने कुरा भयो, धुलीखेल रिहेबिलिटेसन सेन्टर। अनि त्यहाँबाट होस खुलेको एक हप्ता जतिमा मलाई धुलीखेल ट्रान्सफर गरिदिनु भयो डक्टरहरूले। अनि धुलीखेल गएँ म। अनि त्यसपछि त्यहाँ जे होस् एक दिन, दुई दिन, तिन दिन गर्दै त्यसरी नै 15-20 दिन बसिसकेपछि थेरापीहरू भइरहेको थियो। मेरो इम्प्रुभमेन्ट चाहिँ मैले केही पनि जेरो फिलै गरेको थिइनँ, इम्प्रुभमेन्ट केही पनि थिएन मेरो। अनि त्यसपछि त्यो धुलीखेलको रिहेबिलिटेसन सेन्टरमा नि कोरोनाको पेसेन्ट भेट्यो भनेर हल्ला फैलियो। त्यसपछि एक दिन त जिन दिन जसरी भए नि बसियो, भोलिपल्टदेखि डक्टर आफै आएर तपाईँको पेसेन्ट एकदम सेन्सिटिभ हुनुहुन्छ, उहाँलाई यहाँ राखेर काम छैन, घर ट्रान्सफर गर्नु, घरमा थेरापिस्ट बोलाएर घरमै थेरापी गराउनु भनेर भन्नुभयो। मलाई घरै फाइनली घरै लिएर जाने, घरमै सेफ हुन्छ छोरा भनेर घरै लिएर जाने कुरा भयो। अनि 15-20 दिन त्यहाँ बसिसकेपछि मलाई घर ट्रान्सफर गर्नुभयो। अनि घर आउँछु, अब त्यत्रो दिनपछि अब एक महिना होसै थिएन। अनि 15 दिन पनि त्यस्तो राम्रोसँग अझै पनि फुल्ली ब्रेनले फङ्सनिङ गर्न सकेको थिएन। अनि घर आउँदाखेरि ल अचम्म लाग्यो, म रोएँ पनि एकचोटि, ल घर देखेर क्या, अब हुन्छ नि घरको इम्पोर्टेन्स त्यतिखेर फिल भयो मलाई। अनि त्यसपछि घर आएँ, अब घरमा त्यसरी नै 2 दिन बित्दै थियो, थेरापिस्ट आउनुभयो। अनि डेली मलाई घर आएरै 1-1.5 घन्टा 2 घन्टा जति थेरापी गर्नुहुन्थ्यो। अनि त्यसपछि अब के गरेपछि दिनमा अब मैले गर्न सक्ने भनेको काम सोच्ने हो। अनि म एक दिन सोच्दा, 2 दिन सोच्दा, 3 दिन सोच्दा, 5 दिन सोच्दाखेरि त्यसो सोच्दै जाँदाखेरि म पागल भइसकेको थिएँ कि अब हुन्छ नि अब के के थट्स आउने भन्दाखेरि अब ल के भइरहेछ यहाँ भने जस्तो हुने क्या। अब केही गर्न पनि सकेको छैन, उठ्न पनि सकेको छैन, आफै टोइलेट, इभन टोइलेट जान पनि सकेको छैन क्या आफै। अब ड्याड मम्मीले ल्याएर सबै गराइदिने हो क्या, ड्याड मम्मीले समातेर गराइदिने, ड्याड त्यो ओछ्यानमै गराउने क्या। अनि त्यसपछि ल म त बाँच्नु नपर्ने मान्छे रहेछ यार, म बाँचेर ठुलो दुःख भएछ ड्याड ममलाई, ठुलो हुन्छ नि एउटा बर्डन जस्तो भयो जस्तो फिल भयो क्या मलाई। जब ड्याड ममलाई त त्यस्तो भएन, अभियसली नै भएन, मलाई चाहिँ ठुलो हुन्छ नि रिग्रेट भयो क्या, म बाँचेरै रिग्रेट भयो क्या। अब त्यो अब म त इभन मर्न पनि सक्दिनँ थिएँ क्या, अब आफै मर्न ट्राई गरौँ ल, झुन्डेर मरौँ ल, यो गरेर मरौँ त्यो गरेर मरौँ भनेर त्यो पनि गर्न सक्दिनँ थिएँ क्या। अब बेडमा जिउँदो लास जसरी सुत्या छ अनि सबै कुरा ल्याएर बाउआमाले गर्दैछ। अनि त्यसपछि अब एक दिन त्यस्तै रिकभरीकै फेजमा म त्यो मेडिकल रिपोर्ट हेर्ने हेरिरहेको थिएँ आफ्नै, अब त्यो हेर्न मन लाग्ने कि यत्रो बन्डल थियो क्या मेडिकल रिपोर्टको, औषधिको बिलदेखिबाट त्यो सिटी स्क्यानै कतिचोटि गरेँ, एमआरआई कतिचोटि गरेँ, त्यो धेरै गर्नु पनि नहुने रहेछ। फेरि त्यो पनि मैले त्यहाँ अराउन्ड 25 to 30 लाक्सको एक्सपेन्सेस देखेँ क्या मेरो फुल्ली। अब अझै पनि अनगोइङ थियो क्या त्यो, अब खर्च त अनगोइङै थियो क्या, किनकि मेरो थेरापिस्ट पनि घरमा पर्सनल थेरापिस्ट बोलाएर आफ्नै घरमा गरिरहेको थिएँ थेरापी। कोही मान्छे यस्तो हुन्छ, अब बाउले बल्ल बल्ल दुःख गरेर बाइक किन्ने हुन्छ, अब त्यही बाइकमा एक्सिडेन्ट भएर यो सिचुएसनमा पुग्यो भने उनीहरूले कसरी अफोर्ड गर्न सक्छ क्या यो अब खर्च, यो अब यत्रो अब not a small amount, अब 25-30 लाख भनेको जोक होइन होइन। अब सबै मान्छेले ल्याउन नि सक्दैन। अब नेपाल जस्तो कन्ट्रीमा इन्सुरेन्स गरे हुँदैन मान्छेले, के गरे हुँदैन, अब त्यो धेरै कुरा छ क्या। म अब एउटा इन्टरमिडिएट लेभलको गिटारिस्ट थिएँ पहिला, अनि जे होस् आफ्नो प्यासनको लागि आफ्नो हुन्छ नि प्रोफेसनल्ली लाने पनि सोचेको थिएँ मैले कुनै टाइममा। अनि के भयो भन्दाखेरि मलाई एक्कासी दिमागमा के ट्रिगर भयो भन्दाखेरि ल म त गिटार पो बजाउँछु त, म त गिटारिस्ट पो हो त भनेर जस्तो फिल भयो क्या। अनि मैले अब एक वर्षसम्म गिटार छोएको थिइनँ क्या, एक वर्षसम्म गिटारै छोइनँ क्या मैले। अब हुन्छ नि अब गिटार त अब स्टोर रुममा कहाँ थियो, मेरो कोठामा गिटार एक्जिस्ट गर्छ, मसँग फेरि एक दुईवटा मात्र गिटार होइन, तिन चारवटा गिटार थियो। अनि गिटार थियो भन्ने नि मलाई थाहा थिएन क्या, मैले बिर्सिसकेको थिएँ कि अब त्यो ट्रमाले त्यस्तो बनाइसकेको थियो कि मलाई मेरो प्यासनै बिर्सिसक्यो। अब बाइक चलाउने त परको कुरा, मैले घरमै भएको गिटार बजाउन सक्थेँ भनेर पनि बिर्सिसकेको थिएँ क्या। अनि मैले गिटार स्टोर रुमबाट ल्याएँ, अनि गिटार बजाउन खोजेँ, एउटा नर्मल क्या हुन्छ नि नर्मल जी कर्ड हान्दा पनि मैले अब त्यो मेरो हात अनस्टेबल भएको क्या, त्यहाँ अब कामिरहेको छ क्या, लग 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 कामिरहेको छ क्या, त्यो अब प्रेसै गर्न नसकेँ स्ट्रिङ्सहरू पहिला गिटार बोक्दै अप्ठ्यारो भयो क्या मलाई। अब त्यो हुन्छ नि एउटा त्यो गिटार अब जिन्दगीमा पहिलोचोटि गिटार बोके जस्तो भयो क्या मलाई। अब त्यो यसरी समात्दाखेरि कस्तो अनकम्फर्टेबल फिल भइरहेछ क्या मलाई, ल के भइरहेछ यहाँ भने जस्तो भइरहेछ। अनि एक त त्यो मेरो म्युजिक करियर डामाडोल भइदियो, अनि मेरो एजुकेसनमा नि इम्प्याक्ट पऱ्यो। अब मैले अब गिटार बजाउन नसक्ने मान्छेले लेख्न कसरी सक्छ भनेर मलाई यसो अनि सोच आयो। अनि मैले लेख्न खोजेको, म एक लाइन लेख्दाखेरि मेरो 2 देखि 3 मिनट जान्थ्यो कि एक लाइन लेख्दाखेरि। मैले एक पेज भर्दाखेरि मेरो ठ्याक्कै 1 घन्टा लाग्थ्यो क्या। अनि ल मेरो त एक्जाम दिनु छ, अब एक्जाम कसरी दिने मैले, अब मैले अब पढाइ पनि हार खाइदिने हो कि यस्तो सोचेँ मैले। तर अब एक्जाम चाहिँ दिउँ न भनेर म त्यो बेलामा सेभेन्थ एट सेमिस्टरमा थिएँ होला सायद होइन। अनि म एक्जाम सेन्टर गएँ, अनि त्यसपछि मरि मरि कनी कनी लेख्न खोज्छु, 3 घन्टामा 3 पेजभन्दा बढी लेख्न सक्दिनँ। अनि त्यसरी नै एउटा एक्जाम दिएँ, दुईवटा एक्जाम दिएँ, तिनवटा एक्जाम दिएँ, चारवटा एक्जाम दिएँ, पाँचवटा एक्जाम दिएँ। अब पाँचवटा एक्जाममा 2.5 पेज, म्याक्सिमम् 3 पेज, त्योभन्दा बढी मैले लेख्न सकिनँ। अनि 2021मा मेरो ब्याचलर्स कम्प्लिट हुनुपर्ने, पास आउट म 2021को, तर मेरो ब्याचलर्स कम्प्लिट भयो 2024मा। अनि अब कुरा गरौँ यङ जेनेरेसनको कुरा। अब यो maximum RTA road traffic accident हुने चाहिँ तपाईँको म्याक्सिमम् अलमोस्ट 70-75% युथहरूकै हुन्छ। अनि युथहरूलाई मेरो सजेसन चाहिँ के छ भन्दाखेरि नेभर ड्रिङ्क एन्ड ड्राइभ, अनि हेलमेट कम्पलसरी, हेलमेट कम्पलसरी। अनि मिल्छ भने अझ राइडिङ गियर्सहरू पनि एकदमै, मेरो राइडिङ त्यो दिन मैले फुल्ली मेरो हेलमेट लाएको भए, मैले मेरो राइडिङ गियर युज गरेको भए मलाई 0% इम्प्याक्ट क्या, मेरो इम्प्याक्ट केही पनि हुन्थ्यो। म लड्थेँ, म लडेर अब त्यही अब ड्रिङ्क गरेको थिएँ, त्यही भएर अनकन्सियस हुन्थ्यो होला एकछिनको लागि, तर म उठेर आफ्नो बाइक आफैले झिकेर त्यहाँबाट निस्किन सक्थेँ होला। अनि अहिले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि अलमोस्ट नेपालभरि नै यो अलि यो ट्रान्सपोर्टेसन पुगिरहेको ठाउँतिर हाइवेहरूतिर स्पिड लिमिट राखिदिएको छ, त्यही माथि 50। अनि त्यसपछि अब मान्छेले के सोध्छ भन्दाखेरि 50बाट 60 त हो नि, 10 स्पिड बढी त हो नि भनेर जे होस् 10, 20, 30 त्यसरी बढ्दै बढ्दै जाने हो। तर अब त्यो ट्राफिकहरूले नि हाम्रै लागि भने हो, किन भन्दाखेरि 50 भनेको एकदमै मिनिमल इम्प्याक्ट पर्ने रहेछ, त्यही कारणले गर्दा स्पिड लिमिट 50। अब तपाईँको 90मा गएर एउटा बससँग ठोक्किनु र 50मा गएर एउटा बससँग ठोक्किनु त इम्प्याक्ट त त्यहाँ त 50-50 नै हुने भयो नि त तल माथि। अनि ओभर स्पिडिङ त भइहाल्यो, अब त्यो सँगसँगै सानो सानो कुराहरू के जस्तै अब लेन क्रसिङहरू, रेड लाइटहरू, अनि तपाईँको युटर्नहरू हुन्छ नि। अब हाइवेतिर बाटोतिर अब no left cross no right cross भनेर दिइरहेको हुन्छ, त्यस्तो त्यस्तो क्रस गर्ने सानो सानो कुराहरू के, त्यही सानो सानो कुराहरूले गर्दाखेरि तपाईँको ठुलो इम्प्याक्ट पर्न सक्छ क्या। अब सोच्नु आफै, लेन क्रस भइरहेछ, उताबाट गाडी रन्किँदै आइरहेछ, उसले आफ्नो लेनमा छ, ऊ आफ्नो लेनमा हुँदा हुँदै उसले अब सकेसम्म त्यो मान्छेलाई बचाउन उसको इन्टेन्सन हुन्छ, तर बचाउन सकेन भने त्यो लेनबाट उता भएको मान्छेको अवस्था के हुन्छ आफै सोच्नु अब।